हेर्नुहोस्, यो कुरा साँचो हो कि हर कोही व्यक्ति जन्मिँदै धनवान वा सफल व्यक्ति हुँदैनन्। अझ हेर्नुहुन्छ भने आजको समयमा जति नै रिच पर्सनहरू छन् उनीहरूमध्ये अधिकांश मानिसहरू यस्ता छन् जसले बिल्कुल जिरोबाट सुरु गरेका थिए, तर आज उनीहरू 90% मानिसहरूभन्दा अघि छन् र एक सफल जीवन जिउँदैछन्, जसमा नाम नै लिनुपर्दा Oprah Winfrey, Steve Jobs, John Medina, Jeff Bezos. अब हेर्नुहोस्, यदि तपाईँहरू पनि आफ्नो जीवनमा खुदको मेहनतले धनवान बन्नेको इच्छा छ भने तर तपाईँको साथमा अहिले त्यति पैसा छैन भने तब आजको भिडियो सायद तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण होला, किनकि आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ how to attract money by Joseph Murphy बुकबाट ती लेसनहरू जसले कि तपाईँले पनि पैसालाई आफ्नो तर्फ तान्न सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त सबैभन्दा पहिलो लेसन छ राइट टु बी रिच। लेखक भन्छ कि हेर्नुहोस्, चाहे तपाईँलाई एक राम्रो घर चाहियोस् या एक गाडी, तपाईँहरूको हरेक इच्छालाई पुरा गर्नको लागि एक मूल्य छ जो तपाईँले चुकाउनु पर्ने हुन्छ र चुकाउन तपाईँले त्यतिखेर सक्नुहुन्छ जब तपाईँसँग पर्याप्त पैसा हुने गर्छ। त्यसैले अथर भन्छ कि यस संसारमा हर व्यक्ति जो जन्म लिएको छ उसलाई यसो आराम जीवन जिउने पुरा अधिकार छ। उसलाई अधिकार छ कि हर त्यो चिजको इन्जोय गरोस् जो ऊ चाहन्छ। तर यदि तपाईँहरूको मनमा पनि यो चाहना छ तर फेरि पनि तपाईँ यी सबै चिजहरू पाउनेको क्षमता राख्ने कुनै कदम उठाइरहनु भएको छैन भने यो सिर्फ तपाईँको नै गल्ती हो, किनकि एक नर्मल जीवनलाई तपाईँले अँगालेर बस्नु भइसक्यो कि अब बस यही नै मेरो भाग्यमा छ। लेखक भन्छ कि ईश्वरले हामी सबैलाई एक चिज दिएको छ, त्यो हो हाम्रो सोच्नेको क्षमता, जहाँ बाँकी अरू जीव जनावरभन्दा एकदमै अलग छ। यदि 2-2.5 वर्ष पहिले कसैले यस्तो भन्थ्यो भने कि आउनेवाला समयमा एक यस्तो डब्बा बन्नेछ जो सयौँ मानिसहरूलाई आकाशमा उडाएर लिएर जान्छ, तब सुन्नेवालालाई यो कुरा एकदमै वाहियात लाग्थ्यो र खिल्ली उडाउँथ्यो। तर फेरि कसैले सोच्यो कि यस्तै नै केही बनाउनेको कोसिस गर्यो, सायद यो पोसिबल हुनसक्छ, र फाइनल्ली त्यो चिजको इन्भेन्ट भयो जो हर कोहीलाई यो पोसिबल लाग्ने थिएन र यसै इम्पोसिबल चिजलाई आज तपाईँहरू हवाई जहाजको रूपमा देख्नुहुन्छ। त्यसैले लेखक भन्छ कि यदि तपाईँ आफ्नो माइन्डलाई ओपनली राख्नुहुन्छ भने तब तपाईँले अनलिमिटेड मौका देख्नुहुन्छ जहाँबाट पैसा कमाउन सक्नुहुन्छ। साथै तपाईँको जीवनमा कति पैसा आउँछ त्यो यो कुरामा निर्भर पर्छ कि आखिर तपाईँ पैसालाई कस्तो नजरले हेर्नुहुन्छ, तपाईँले पैसाको साथ कस्तो सोच राख्नुहुन्छ। यानि कि पैसा र सोच यो दुवैको कम्बिनेसनले नै हो यो कुरा भन्छ कि तपाईँले पैसालाई अट्र्याक्ट गर्न सक्नुहुन्छ या हुँदैन। नम्बर दोस्रो लेसन छ why people don't have money. यो कुरा त तपाईँहरूलाई पनि थाहा होला कि संसारमा मात्र 1% मानिसहरूको साथमा 99% पैसा छ। तब के तपाईँहरूलाई यसको पछाडिको ठुलो कारण थाहा छ त? त लेखक भन्छ कि यसको ठुलो कारण यो हो कि बाँकी 99% मानिसहरू आफ्नो पैसालाई माया गर्दैनन्। यस्तो अथर यस कारणले भन्दैछ कि एट the end जीवनमा पैसा त हर कोहीलाई चाहिन्छ, तर धेरै मेहनत गर्नुको बावजुद पनि यदि चाहे जति पैसा हासिल गर्न सक्दैन भने या फेरि उनीहरूको साथ पैसाको फ्लो बढ्न सक्दैन भने तब उनीहरूभित्र पैसालाई लिएर नेगेटिभ थट्स बढ्न लाग्ने गर्छ र सोच्न लाग्छ कि यो पैसा कमाउनेको चक्करमा मैले के के कुरा गर्नुपर्दैछ, कति चिजहरूको सेक्रिफाइस गर्नुपर्छ, मेरो यस हालतको जिम्मेवार बस यही पैसा नै हो। पैसा आफ्नो साथमा टेन्सन ल्याउने गर्छ, अरू केही होइन। र यसैलाई नै मानिसहरू कहीँ न कहीँ यो मान्न लाग्छ कि आम जीवनमा जिन्दगी नै ठिक छ, यदि भाग्यले हामीलाई यस्तै नै बनाएको छ भने हामी यसैमा खुसी हुनुपर्छ। तर अथर यसमाथि एकदमै अलग चिज भन्ने गर्छ। ऊ भन्छ कि गरिबीलाई एक्सेप्ट गर्नु यो मात्र एक दिमागी बिरामी हो जसले आज भोलिका मानिसहरूलाई एकदमै नराम्रो तरिकाले फसाएर राखेको छ। तर एकपटक तपाईँहरू सोचेर हेर्नुहोस्, उदाहरणको तौरमा मानौ कि तपाईँलाई कहीँबाट एकदमै धेरै सुनका असर्फीहरू मिल्यो र यसमाथि पुरा अधिकार तपाईँको मात्र छ र जहाँ मन लाग्यो त्यहीँ तपाईँ उपयोग गर्न सक्नुहुन्छ। तब के यी चिजहरूलाई पनि तपाईँ खराब भन्नुहुन्छ कि यसलाई फालिदिनुहुन्छ? अभियसली फाल्नु हुँदैन, किनकि यी चिजहरू खराब हुँदैनन्। अर्थात् जस किसिमले इलेक्ट्रिसिटी तपाईँलाई लाइट दिन्छ, सबै इलेक्ट्रोनिक चिजहरू युज गर्ने सुविधा दिन्छ, तर यही इलेक्ट्रिसिटीको चपेटमा आउनुहुन्छ भने यसले तपाईँको ज्यान पनि लिन सक्छ। तब के यस्तैमा हामी इलेक्ट्रिसिटीलाई एक खराब चिज मान्छौँ त? अह, यो बिल्कुल होइन। त्यसैले अथर पैसालाई एक सिम्बल अफ एक्सचेन्ज मान्ने गर्छ, किनकि पैसा पनि सही या गलत हुने गर्दैन, यो त एक्सचेन्ज गर्नेको माध्यम मात्र हो जो कसैको साथमा पनि हुन सक्छ। नम्बर दोस्रो लेसन छ use conscious and subconscious mind.
हेर्नुहोस्, तपाईँहरूले यो जान्नुभयो होला कि पैसा तपाईँहरूको साथमा हुन्छ या हुँदैन, यो सिर्फ तपाईँहरूको माइन्डमा डिपेन्ड हुने गर्छ। जुन मानिसहरूमा पैसालाई लिएर एक पोजिटिभ एप्रोच हुन्छन् उनीहरूलाई कहीँ न कहीँबाट पैसा कमाउनेको तरिका मिलि नै हाल्छ। तर केही मानिसहरू पुरा जीवनभर गरिबी यस कारणले रहने गर्छ किनकि पैसालाई लिएर ती नेगेटिभ थट्सलाई आफ्नो सबकन्सियस माइन्डमा बसालिदिन्छन्, जस कारणले चाहेर पनि उनीहरू पैसालाई कहिल्यै पनि अट्र्याक्ट गर्न सक्दैनन्। यानि कि हाम्रो माइन्ड दुई पार्टमा विभाजित हुन्छन्, कन्सियस र सबकन्सियस। जस्तै ध्यान लगाउनु, चिजहरूलाई बुझ्नु, चिजहरूलाई सिक्नुको लागि हाम्रो कन्सियस ब्रेन काम गर्ने गर्छ र जब हामी ती सबै चिजहरूलाई राम्रोसँग सिक्छौँ भने तब त्यो हाम्रो सबकन्सियस ब्रेनमा रहने गर्छ र यसको काम ती सबै चिजहरूलाई अटोमेट गर्नुहुन्छ। जस्तै फर इक्जाम्पल, जब तपाईँ एक बाइक सिक्दै हुनुहुन्छ भने तब सिक्ने टाइममा तपाईँको हरेक चिजमा पुरा ध्यान हुने गर्छ र जब तपाईँ बाइक चलाउन राम्रोसँग जान्नुहुन्छ तब तपाईँले ती चिजहरूमा खासै फोकस गर्नु पर्दैन कि तपाईँले ब्रेक कति बेला लगाउने, स्पिड कहिले बढाउने, गियर कति बेला चेन्ज गर्ने, किनकि त्यो सबै काम अब तपाईँहरूको सबकन्सियस माइन्डको हातमा हुने गर्छ अनि तपाईँ अटोमेट नै गर्नुहुन्छ। र यही चिज पैसालाई लिएर तपाईँको जीवनभर एप्लाई हुने गर्छ। यानि कि यदि तपाईँ अहिलेसम्म पैसालाई एक गलत नजरले हेर्दै आइरहनु भएको छ भने र हर धनवान व्यक्ति तपाईँले एक भिलेन जस्तो देख्नुहुन्छ भने तब यसमा तपाईँको गल्ती होइन, किनकि यही चिजहरू नै सुरुवातबाट तपाईँलाई देख्दै र सुन्दै आइरहनु भएको छ। त्यसैले यो कुराहरू तपाईँको सबकन्सियस माइन्डमा बसिसकेको छ। त्यसैले अथरको मान्नु छ कि यदि तपाईँको अहिलेसम्म पैसालाई लिएर एक गलत इमेज बनेको छ भने तब आज यानि कि अहिलेबाट पैसालाई लिएर राम्रो सोच्न सुरु गर्नुहोस् र यसलाई कन्सियस माइन्डमा उतार्नुहोस् र फेरि बिस्तारै बिस्तारै यो तपाईँको सबकन्सियस माइन्डमा रहने गर्छ अनि पैसालाई लिएर तपाईँ खुद नै पोजिटिभ सोच्न लाग्नुहुन्छ। यानि कि यदि तपाईँ पैसालाई आफुतर्फ आकर्षित गर्न चाहनुहुन्छ भने तब तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई पैसा अट्र्याक्सनको प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। त फेरि भन्नुहोला यसलाई कसरी प्रोग्रामिङ गर्ने त? तब अथर यसको लागि सिम्पल 3 प्र्याक्टिकल तरिकाहरू भन्ने गर्छन्, जसमा पहिलो नम्बरमा छ नो your limit beliefs. मानिसहरूको नकारात्मक सोच उनीहरूमा नकारात्मक विश्वास पैदा गर्ने गर्छ र 90% समय उनीहरूको दिमागमा यो चलिरहेको हुन्छ कि यार म एकदमै गरिब छु, मेरो साथमा रिसोर्सेस छैन जसले म धेरै पैसा कमाउन सक्थेँ, अरूलाई जसरी मलाई कहिले पनि अवसर मिल्दैन, सायद मेरो भाग्य नै खराब छ। तर तपाईँहरू यो गाँठ बाँधेर राख्नुहोस् कि यही नकारात्मक भावले अधिकांश मानिसहरूलाई जीवनमा केही गर्न र धनवान बन्न आजसम्म रोकेर राखेको छ। यस कारणले समय हुँदै यो नकारात्मक सोचलाई एक सकारात्मक सोचमा बदल्न एकदमै आवश्यक छ। नम्बर दोस्रो छ भिजुअलाइजेसन। आफ्नो सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्नको लागि भिजुअलाइजेसन गर्नु सबैभन्दा बेस्ट तरिका हो। यसमा तपाईँ आफ्नो सबकन्सियस माइन्डमा यो कुरा राख्नुपर्ने हुन्छ कि तपाईँको ड्रिम लाइफ कस्तो होला, कस्तो आलिशान जीवन जिउन चाहनुहुन्छ र खुदलाई कुन लेभलमा देख्न चाहनुहुन्छ। अर्थात् यो सोचाइ एक औषधिको डोज जसरी खुद आफूमा बनाउनु पर्ने हुन्छ। यानि कि तपाईँ हर दिन रातमा सुत्नुभन्दा पहिले र बिहान उठिसकेपछि मात्र 10 मिनट जति यी सबै चिजहरूको भिजुअलाइज गर्नुपर्ने हुन्छ। यस्तो भनिन्छ कि जस्तो किसिमले जीवन तपाईँ भिजुअलाइज गर्नुहुन्छ तपाईँहरूको माइन्ड डाइरेक्टली प्रोग्रामिङ हुने गर्छ त्यस्तो लाइफ एचिभ गर्नको लागि। नम्बर तेस्रो छ टेक एक्सन। अब तपाईँले आफ्नो लिमिट बिलिफ्सलाई बुझ्नुभयो, भिजुअलाइज गर्नुभयो, सबै चिज गरेर आफ्नो माइन्डलाई प्रोग्रामिङ गर्नुभयो। Then अब तपाईँ पैसालाई आफुतर्फ अट्र्याक्ट गर्नको लागि बिल्कुल तयार हुनुहुन्छ। तब फाइनली पालो आउँछ एक्सन लिनेको, किनकि यदि तपाईँ मात्र सोचिरहनुहुन्छ भने र कुनै एक्सन नै लिनु हुँदैन भने तब सोच्नुको मात्रै नै कुनै फाइदा छँदै छैन। अथर भन्छ कि यी सबै चिजहरू एक्सप्लोर गरिसकेपछि आफै नै तपाईँको माइन्डमा यस्ता आइडियाहरू आउन लाग्छ कि तपाईँ कसरी अधिक धन कमाउन सक्नुहुन्छ र बस तिनीहरूमध्ये जो पनि तपाईँको लागि सुइटेबल लाग्छ त्यसको अझ अरू जानकारी कलेक्ट गरेर तपाईँ त्यो जर्नी सुरु गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो ती मनी अट्र्याक्ट लेसनहरू from the book How to Attract Money by Joseph Murphy. त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।